एक पटकको कुरा हो। हिमालको काखमा रहेको एउटा सानो गाउँमा एउटी वृद्ध बुढी बस्ने गर्थिन्। उनको नाम चेलीमाया थियो। चेलीमायाको परिवार कोही थिएनन्। श्रीमान धेरै वर्ष अघि बितिसकेको थियो र छोराछोरी पनि थिएनन्। उनको जीवनको सहारा भनेको एउटा भाले थियो। भाले उनको एकमात्र साथी थियो। भाले धेरै चतुर र अनुशासित थियो। उसले प्रत्येक बिहान मिष्ठान्न आवाजमा बासेर चेलीमायालाई उठाउँथ्यो। बुढीले पनि भालेलाई धेरै माया गर्थिन्। बिहान उठ्ने बित्तिकै उनले भालेलाई दाना खुवाउँथिन् अनि आफ्नो दिनचर्या सुरु गर्थिन्। बुढीको दैनिकी भालेकै तालिकामा निर्भर थियो। बिहान भालेले बास्ना साथ बुढी उठ्थिन्। उनी गाईबस्तुलाई घाँस हाल्थिन्, अगेनोमा आगो बाल्थिन् र आफूलाई आवश्यक कामहरू पूरा गर्थिन्। दिनभरि खेतीपाती गर्ने, गाउँका मानिससँग कुरा गर्ने र साँझपख भालेसँग बसेर उसको गीत सुन्ने बुढीको दैनिकी थियो। भालेको बास गाउँभरि प्रसिद्ध थियो। मानिसहरू भन्थे, चेलीमायाको भाले त जस्तो एउटा जादुमय प्राणी जस्तै छ। एउटा दिन गाउँका केही व्यापारी चेलीमायाको घरमा आए। उनीहरूले त्यो भालेको आवाज सुनेर मोहित भएका थिए। उनीहरूले भालेलाई हेर्दै भने, यो भाले त अद्भुत छ। यसको जस्तो आवाज कतै भेटिँदैन। हामीलाई यो भाले बेचिदिनुहोस्। हामीले धेरै पैसा दिन्छौँ। चेलीमायाले उनीहरूको प्रस्ताव सुनेर सोचिन्। उनी गरिब थिइन्। व्यापारीले दिएको पैसाले उनलाई केही वर्षसम्म सहज जीवन बिताउन मद्दत पुर्याउन सक्थ्यो। तर उनले तुरुन्तै निर्णय गर्न सकिनन्। केही दिनसम्म सोचविचार गरेपछि बुढीले अन्ततः भाले बेच्ने निर्णय गरिन्। उनले मनमा नै भनिन्, भाले बेच्दा मैले दुःख पक्कै पाउनेछु, तर यसले मेरो बुढेसकाललाई सजिलो बनाउनेछ। व्यापारीले भालेलाई लिएर गए। चेलीमायाको घर खालीझैँ भयो। भालेको बास बिना बिहान शून्य जस्तो लाग्न थाल्यो। व्यापारीले भालेलाई सहरमा लगे। त्यो भालेलाई विभिन्न मेलाहरूमा प्रदर्शन गर्न थाले। मानिसहरूले भालेको बास सुनेर प्रशंसा गर्थे। तर भाले आफ्नो पुरानो घर र चेलीमायालाई सम्झिन्थ्यो। उसको मन कहिल्यै रम्न सकेन। एक दिन भालेले सोचे, मलाई आफ्नो पुरानो घर फर्कनुपर्छ। बुढीमाई जस्तै माया दिने अरू कोही छैनन्। भालेले आफ्नो घर फर्कने निर्णय गर्यो। तर सहरबाट गाउँसम्मको यात्रा सजिलो थिएन। उसले धेरै कठिनाईहरू सामना गर्नु पर्यो। रातभर हिँड्ने, जंगलका जनावरहरूबाट बच्ने अनि खानाको लागि सङ्घर्ष गर्ने काम भालेले गर्यो। तर उसको मनमा एउटै उद्देश्य थियो, चेलीमायाको काखमा फर्कने। धेरै दिनको कठिन यात्रापछि भाले चेलीमायाको घरमा पुग्यो। बिहानको समय थियो। चेलीमाया घरभित्र उदास भएर बसिरहेकी थिइन्। उनले अचानक बाहिरबाट चिरबिर आवाज सुनेर दौडेर बाहिर निस्किइन्। उनले देखिन्, उनको प्रिय भाले फर्किएको छ। खुसीले चेलीमायाका आँखा भरिए। उनले भालेलाई अँगालो हालिन् र भनिन्, तिमी बिना मेरो जीवन अधुरो थियो। म कहिल्यै तिमीलाई गुमाउने भुल गर्दिन। त्यस दिनदेखि चेलीमायाले भालेलाई कहिल्यै टाढा पठाइन्न। उनीहरूले सँगै खुसीपूर्वक जीवन बिताए। बुढीले सिकिन् कि जीवनका साँचो साथीहरू धनभन्दा महत्त्वपूर्ण हुन्छन्। यो कथा हामीलाई साँचो माया, मित्रता र समर्पणको महत्त्व बुझाउँछ। जीवनमा धनदौलतले मात्र खुसी दिन सक्दैन, तर साँचो सम्बन्धले जीवनलाई पूर्ण बनाउँछ।